आज चाहिँ यहाँ हुनुहुँदो रहेछ। हेलो जीवन। यो गिफ्ट चाहिँ स्पेसल हाम्रो तर्फबाट हो। यता हाम्रो साथीहरू हुनुहुन्छ। कोसँग छुट्टी मन थिएन? रोहितसँग। रोहितको बुढी छ त घरमा। अनि छुट्टी नै मन छैन भन्नु, अङ्कलले माथि रुनु खोज्छ। हेलो एभ्रिवान, नमस्ते, लासो फ्याफुला सेवा, welcome and welcome back to my channel. तपाईहरुको माझ मैले फेरि मेरो अर्को भिडियो लिएर आइसकेको छु। अनि यो भिडियो चाहिँ कस्तो के भनेर तपाईले मेरो थम्बनेल हेरेर थाहा पाइसक्नु भएको होला। यो भिडियो चाहिँ वेडिङ भिडियो, अनि कसको बिहे भन्दाखेरि चाहिँ हाम्रो स्कुलमेट, हाम्रो साथीहरूको बिहेको हो। साथीहरूको भन्नुको मतलब चाहिँ बेहुला पनि हाम्रै साथी अनि बेहुली पनि हाम्रै साथी, हामी स्कुलमेट्स भनौँ न, बेहुला बेहुली नै हाम्रो साथीको बिहे हुँदैछ। बेहुला बेहुली चाहिँ हाम्रै साथी सँगै स्कुल पढेको, बट कहिले लभ पऱ्यो कसरी त हामी कसैलाई पनि थाहा थिएन। उनीहरूले हामीलाई एकदम एक्कासी सरप्राइज दिएर चाहिँ हामी सबैजना सरप्राइज भएको थियौँ। उनीहरू रिलेसनसिपमा बसेको चाहिँ 5 इयर्स कम्प्लिट भएछ, तर हामी कसैलाई पनि केही थाहा थिएन। हामी त सबैजना एक्कासी छक्क पऱ्यौँ भनौँ न, अब सरप्राइज भयौँ, कसरी भयो, कहिलेबाट, हामी त कसैलाई केही थाहा थिएन, कस्तो धेरै लुकाएर राखेको सेक्रेट भन्दै हामी सबैजना सरप्राइज भयौँ। अनि सो उनीहरूकै बिहेमा चाहिँ हामी गएको थियौँ। अनि यो भिडियो चाहिँ त्यही बिहेको भिडियो हो। भिडियो चाहिँ अगाडिकै, तर म अहिले चाहिँ एडिट गरेर पोस्ट गर्दैछु। अनि त्यसरी हामी त बिहेमा गएको थियौँ। अनि मैले सानो सानो भिडियोहरू लिएको छु। अनि हामी चाहिँ बेहुलापट्टिबाट पनि सुरुमा बेहुलीपट्टिबाट बिहेमा जान्छौँ, अनि फेरि बेहुलापट्टिबाट पनि भोलिपल्ट पार्टीमा जानुपर्ने छ। सो यो दुइटै भिडियो चाहिँ म दुई दिनकै भिडियो चाहिँ म यही भ्लगमा हालिरहेको छु। अनि मैले उनीहरूको सानो सानो भनौँ न क्वेसनहरू सोधेको छौँ हामीले। सो तपाईँहरू हेरेर इन्जोय गर्नुहोला।
नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
ल गाइस, हामी चाहिँ बिहेमा आइसकेको छौँ यहाँ पार्टी प्यालेसमा। अनि यहाँ चाहिँ सुधा, हाम्रो गिफ्ट, हाम्रो साथीहरू यहाँ सम्झना। मेरो भ्लगमा नयाँ मान्छे हराएको होइन, तर पहिलेको तिहारको भ्लगमा छौँ। ल अब चाहिँ हामी आइसकेको छौँ। चाहिँ छ हाम्रो बिहे। ओइ ओइ ओइ, लगिसकेको होला बेहुली। अनि कस्तो सुनसान। अब चाहिँ हामी भित्र पस्न लागेको छौँ। ओइ कोही त कोही छैन त। यहाँ चाहिँ हामी छौँ। हिँड न हिँड हिँड। आज चाहिँ यहाँ हुनुहुँदो रहेछ। हेलो जीवन। हेलो भन न, हेलो। जीवन भन, जीवनलाई हेलो। तपाईँहरूले हेर्नु हुँदैन अरे त, तपाईँहरूले हेर्नु हुँदैन अरे त सिन्दुर लगाएको माइतीपट्टि लिएर।
म माइती होइन, दिदी बहिनीले।
ए हुन्छ।
भाइहरूले हुँदैन।
ए।
जति दिनुहुन्छ त्यति नै।
अनि अघि त जति दिनुहुन्छ त्यति भनेको को हो?
जुत्ता चाहिँ
एकछिन आन्टीको देखिएन फेरि। ए भान्जाहरू
बस्ने रहेछ नि।
सानो फुचीलाई अलिक साइडमा राख त। अनि बेहुली अलिक पछाडि, अब बेहुलाको पालो, बेहुला अगाडि, बेहुला अगाडि सर्ने, बेहुलालाई खुवाइदिनु न हौ। भएन क्या, बेहुलालाई देखिएन क्या यहाँबाट, अलि अगाडि सर्नु न।
बेहुला बेहुली भोलि भेटौँला पार्टीमा। ल ल भोलि त हामी 2 बजे नै आउँछौँ ल। के भयो अरे? Bye, see you tomorrow. See you tomorrow. बेहुली बाई गरिदिनु पर्यो।
Tomorrow.
ल गाइस, हामी चाहिँ बिहेमा आइसकेको छौँ। सन्जय सर, यता साजन, हेलो सन्जय सर, यता गिफ्ट बोकेर हिँड्दैछ। यो गिफ्ट चाहिँ स्पेसल हाम्रो तर्फबाट हो।
पुरुष मित्रहरूको कमी
यता हाम्रो साथीहरू हुनुहुन्छ। ओइ रोहित कोही ल्या, रोहितलाई फोन गर भन्छ त। ओ गाइज, तिमीहरूको पाला कहिले यस्तो? बेहुला बेहुली, बेहुला बेहुली, हेलो हेलो, बेहुलीको साथी, बेहुलाको साथी, बेहुलीको साथी, बेहुलाको साथी, ह्याप्पी म्यारिड लाइफ, धेरै धेरै कङ्ग्रेचुलेसन। तर यस्तो चाहिँ हुनु हुँदैन थियो क्या, हामीलाई पनि भन्नु पर्थ्यो सुरुमै।
सबैलाई सरप्राइज दिएको नि।
ल ल गिफ्ट आयो, गिफ्ट, ताली, ल है ताली। सक्यो? कत्रो लिएको हौ
खाएँ ल भन्ने
मोनिका? ए सन्जयलाई खुवाउँछु चल्छ, लिम्बूलाई खुवाउँछु चल्छ।
खान्छ त लिम्बूले।
त्यो त इन्टरभ्यू ल्याउ सम्झना लु
त्यो जीवन त यो जीवनमा अलिअलि परिवर्तन चाहिँ छ है।
छ।
छैन, ओभर एक्सप्रेसिभ भएको।
अब केयरिङ पनि छ है, मैले हिजो विचार गरेको केयरिङ त लास्टै भएको छ जीवन।
भिडियो बना।
हिजो तिमीहरू आइनामा हामीले सबै हेरिरहेको नि त, केयरिङ त ओभर भएको छ। यतिको चाहिँ हुनुपर्छ है बोयफ्रेन्डमा आउँदाखेरि, यतिको चाहिँ बोयफ्रेन्डमा आउनुपर्छ, यतिको चाहिँ हुनुपर्छ है, यतिको चाहिँ हुनुपर्छ है।
यतिको चाहिँ हुनुपर्छ है अनुहार, यतिको चाहिँ हुनुपर्छ।
साइमा सुनौँ न, लभ स्टोरी कहाँबाट सुरु भएको थियो हजुरहरूको? हामी चाहिँ होइन एकदम सरप्राइज भन्दा पनि धेरै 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 ओभरै सरप्राइज,
लभ स्टोरी
होइन, त्योभन्दा अगाडि।
होइन, त्योभन्दा अगाडि
त्योभन्दा अगाडि नै थियो अरे क्या उनीहरूको। त्यही भएर सुनिरहेको जीवनको बाइकमा सुनेर चढेर जान्थ्यो हो होइन? होइन त्यो टाइममा नि त्यो देउसी खेल्दाखेरि कसको बाइकमा चढ्नु खोजे खोजे गर्थ्यो किन हामी शङ्का गर्थ्यौँ क्या, अनि यसको बाइकमा चाहिँ चढ्नु खोजेको खोजे गर्थ्यो त किन यिनीहरूको लभ परेको क्या भन्यो। तर त्यसमा चाहिँ जीवनहरू हो कि त्यो थाहा भएन, म कन्फ्युज भएँ क्या।
हाम्रै होला सायद।
होला होला होइन र सँगै चढेको बाइकमा
अन्त दीक्षा गौड आउँदाखेरि पनि ऊ चढाएको थियो, मलाई थाहा छ, ऊ र सम्झना चढाएको थियो।
दीक्षा घरमा देउसी खेलेर आउँदाखेरि
म चढ्नु चढेको
होइन, हामीले जिस्काउनु त जिस्काएको हो क्या, मतलब जहिले देउसी खेल्दाखेरि उसकै बाइकमा मात्रै चढ्नु खोज्छ।
उनीहरूको जिस्काएर ल पार अरे, अब मोनिका र देवेन्द्रको पनि जिस्काएर ल पारिदियो नि।
अनि तिमीहरूले थाहा पाएन होला, मलाई त्यतिखेर होइन, मलाई त्यतिखेर उयो भएको थियो क्या, ज्वरो आउला जस्तो भएर टाउको दुखिरहेको थियो। अनि सिधा घरमा जाँदाखेरि उसले बाबाहरूलाई उठाएर नक गरेर मेडिसिन दिएर मलाई दिएको थियो क्या त्यतिखेर।
ए
त्यति चाहिँ मलाई याद छ त्यतिखेर।
अनि त्यहीँदेखि नै जीवनको मन पग्लियो होला होइन हल्का
पग्ल्यो भने अलरेडी मन त पग्लिसकेको थियो। अन्त के भन्नु, मन मुटु कलेजो फोक्सो सबै पग्लिसकेको थियो।
झन् सबै पग्लियो। स्टार्टिङ चाहिँ कहाँबाट त्यो सुनौँ न, स्टार्टिङ चाहिँ
म चाहिँ भन्दिनँ। भन न।
भनौँ न, भन स्टार्टिङ। प्रपोज।
प्रपोज भन्नुभयो हामी त्यस्तो, हामी त त्यति धेरै बोल्यौँ कि हामी एक वर्ष बोल्यौँ क्या, यत्तिकै एक वर्ष बोलेपछि लभ पऱ्यो है।
मान्छेको कति छिटो लभ पर्छ नि तर त्यस्तो
त्यस्तो भएको होइन, उसले भनौँ।
हामी चाहिँ एक लाइक मान्छेलाई बुझेर एकअर्कालाई बुझेर लभ पऱ्यो हामीले चाहिँ। एक वर्ष च्याटिङ गऱ्यौँ होइन।
एकअर्काको घरको फाइनेन्सियल कन्डिसन पनि थाहा भएन।
अनि उसले मलाई म्याच, उसले त्यतिखेर मलाई के अरे तिमी मलाई मनपर्छ अनि तिमीलाई नि म भनेर सोधेको थियो।
ए
अनि त्यो पछाडि चाहिँ मैले
कसले सोधेको, कसले सोधेको? सुनौ सुनौ लभ स्टोरी यसो, तर सुनौ।
होइन, तर म लास्टै साई चाहिँ साई मान्छे, केटी मान्छे मात्रै धेरै बोल्थ्यो होइन।
त्यतिखेर तिमी
उसलाई पनि मैले एक वर्षमा नम्बर मागिनँ क्या, त्यो बोलेको जस्ट च्याटमा बोल्ने बोल्ने डर लाग्थ्यो क्या मलाई, यसले के भन्छ कि भन्छ होइन, मलाई डर लाग्थ्यो। अनि त्यो के भन्नु,
अनि त्यहाँदेखि सुनिरहने सुरुमा तिमीले सुरुमा भनेको त्यसरी जीवनलाई
होइन, अलरेडी थाहा थियो क्या दुईजनालाई नै, तर एक्सप्रेस चाहिँ भएको
भएको थिएन।
त्यही भनौँ न। एक वर्ष बोलिसकेपछि त अफकोर्स एकअर्कालाई अब मान्छेहरू एक हप्तामा त लभ पर्छ होइन। अनि हाम्रो
एक वर्ष भनेको त अब धेरै टाइम हुने होइन।
त्यही त।
सन्जय एक दिन त लभ पर्छ होइन?
धेरै वर्ष भइसक्यो।
सन्जयको पनि चढ्यो।
तर के अरे सबभन्दा सरप्राइजिङ चाहिँ हामी दुईजनाकै फर्स्ट लभ हो है, दुईजनाकै फर्स्ट लास्ट भयो।
एउटा थाहा छ।
त्यही चाहिँ खुसी चाहिँ भनौँ न।
अनि फर्स्ट चाहिँ कसरी प्रपोज चाहिँ भन न, त्यही नै थियो प्रपोज चाहिँ
त्यही लाइक अफिसियल प्रपोज त कहिले हुँदै भएन त्यस्तो।
भएन।
खालि रोज ल्याउने त्यस्तो एक्सपेन्सिभ गिफ्ट केही पनि थिएन, जस्ट सिम्पल थियो।
त्यही त।
ए
अनि लुकेलुकी घुम्न पनि गएको थियो।
होइन,
लुकी लुकी घुम्न गएनौ?
तिमीहरूको फोटो थियो त त्यो कारको अगाडि कहाँ?
त्यो त एडिट गरेको जस्तो लागेको कि?
त्यो त एडिट गरेको हो।
एडिट गरेको क्या त्यो।
होइन, घुम्न गयौँ नि हामी कता कता,
सुनिर ढाँट्नु खोज्दो रहेछ। कता कता
त्यस्तो धेरै ठाउँ गयौँ, चार पाँच ठाउँ मात्र गयौँ।
लुकी लुकी। अनि ऊ त कहिले पो गएको जीवन त बाहिर?
2022मा गएको।
2022मा भनेपछि घुम्नु गयो होला नि। अनि 19देखि भनेपछि 20, 21, 22 3 वर्षमा घुम्नु जाँदैन?
के अरे
होइन, गाउँ गाउँमा त मिल्थ्यो नि त होइन, बाहिर पो मिलाउँछ त।
के भयो अरे?
कोरोनाको टाइममा तिमीहरूलाई त घुम्ने अधिकार थियो अरे क्या।
तर हामी यतिसम्म सोच्थ्यौँ कि हामी रासादारसँग चाहिँ जान्न भन्ने, किनभने त्यहाँ साथीहरूले भेट्टायो भने थाहा हुन्छ भनेर हामी त्यहाँ चाहिँ गर्ने, लोकल ठाउँ चाहिँ कहीँ पनि गएनौँ क्या।
ए चिन्ने चिन्ने भएर नगएको।
जाएन त्यसरी
के भयो?
भरे सुनिताले मार्ला है जीवनलाई।
त्यो गर्दैन, माया गर्छ मलाई धेरै।
अहिले नि बिहे गर्ने दुईजना के हो?
लाइक म नि बाहिर भएँ, अनि अब यहाँ हामी अब म कहिले फर्केर आउने जस्तो कन्डिसनै भएन नि त। अनि लङ डिस्टेन्स भएर अब थाहा हुन्छ नि त, लङ डिस्टेन्स कस्तो हुन्छ सबैलाई थाहा छ होला, सबै एक न एकचोटि लभ परेकै होला सबैको होइन।
अँ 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 अँ
अनि कति गाह्रो हुन्छ अफकोर्स, त्यो भन्न सजिलो छ तर प्र्याक्टिकल लाइफमा हार्ड छ नि त। अनि त्यो कुरा चाहिँ त्यसो सँगै भनेर सबै इजी हुन्छ। हाम्रो करियर पनि हामीले भोग गर्न मिल्छ भने भएन भने हाम्रो त्यो म्युचुअल अन्डरस्ट्यान्डिङमा भएको कुरा हो त्यो चाहिँ। नभए भने हाम्रो प्लान त 28मा गर्ने प्लान थियो, सबैको साथीको भएपछि, तर त्यस्तै हो, प्लान सबै सक्सेस हुँदैन, त्यस्तो त हो नि, त्यसलाई धेरै अप्ठ्यारोले गर्दाखेरि
अँ। अब के सोध्छ सम्झना सदालु?
अनि के अरे सुनिराले घरमा भनेको कि उसले भनेको? होइन, अब बिहेको कुरा त कताबाट आउँछ नि त। कसरी कसरी डर लागेन सुनिराको हात माग्नु जाँदा?
हात भन्दा नि ड्याडी मम्मी नै जानुभएको, म त पछि भेटेको, यहाँ अस्ति भएर आएको त भेटेको म त, म आएको अब विदेशबाट आएकै थिइनँ,
ए अँ, ऊ 9 गते त भेटेको अरे उसको मम्मीहरूसँग।
यो 9 गते भेट्यो हामीले।
के अरे तिम्रो मम्मी ड्याडी र उसको मम्मी ड्याडी साथी साथी होइन, त्यही भएर सजिलो भयो कि।
अँ साथी साथी हो,
झन् अँ।
चिन्नुहुन्छ भनौँ न एकअर्कालाई होइन, मजाले चिन्नुहुन्छ, त्यही भएर पनि हो।
अरे के सोध्नु छ?
खै I speechless है। अनि यहाँ हाम्रो बिकल छ नि त सुरुमा।
ल विकल, तिमी के भन्न चाहन्छौ हाम्रो नवा दुलहा दुलहीलाई के भन्छौ?
ल बिकल तिमीहरू जेसुकै गर भने
त्यो चाहिँ नभन्नु मलाई होइन।
जेसुकै गर भने
खै भन्नु छिटो।
सुरुमा त धेरै धेरै बधाई,
धेरै धेरै बधाई। यता सुन है विकलको
तर यो एउटा चाहिँ होइन यसो
यसलाई पनि यो सजेसन दिनु केही भन, सिक्न केही कुरा।
होइन सजेसन होइन कि यसो अलिकति लङ स्टेप पनि, लङ डिस्टेन्स लभहरू पनि हुँदो रहेछ होइन, त्यसो एउटा ट्रु लभ पनि हुँदो रहेछ भन्ने कुरो देखायो हाम्रो विकर्ण सुनिराले।
अनि वान साइडेड लभ पनि
तर जीवनमा म त वान साइडबाट गरेर हो कि मलाई थाहा पनि छैन होइन। तर यो चाहिँ एकदम, तर सबैभन्दा एउटा अचम्म कुरो लाग्यो, यो कहिले भयो कि सदमा यो दियो नि, यो चाहिँ सदमा लागिरहेछ क्या।
सबलाई
8बाट आएको हो होइन, 8मा आएको, 8मा पनि 9मा आएको, 9 र 10 2 वर्ष केही थाहा छैन।
8 होइन 9 9। अनि स्कुल लाइफमा त थिएन अरे नि त उनीहरूको, आफ्टर स्कुल भएको अरे 2019।
अँ थिएन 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 हामी।
अनि एससीको लागि प्रेसर भइरहेको थियो तँलाई, ल पार्दै हुन्छ।
स्कुलमा मनमा नै भयो।
मन माने भने भएन हौ।
भयो, मनमा नै भयो, व्यक्त गर्न सकेन, त्यत्तिकै बसिरहेको थियो।
अँ
अनि पछि अब कहाँबाट एउटा कुरा निस्क्यो अनि स्टार्ट भयो।
जिस्कँदै जिस्कँदै अरे त।
सुरु हुने चाहिँ
अँ, कसलाई कसलाई thanks?
हो, अल thanks त सन्तोष त सन्तोषै हो। त्यो तर कोइन्सिडेन्ट भनौँ न लाइफमा, उसले जिस्काएर भएको भन्दा पनि फेरि अब कस्तो उसले जिस्कायो तर त्यस्तो हुँदो रहेछ।
धन्यवाद चाहिँ समीर र देवेन्द्रलाई होला होइन, दुईजनालाई समीर र देवेन्द्रलाई।
त्यही हो, सानो थियौँ त थियौँ
खोइ त्यो अहिले हाम्रो टाइममा त फोनहरू पनि थिएन नि सन्जय, चलाएको थिएनौँ नि त हामी।
त्यस्तो धेरै थिएन।
अँ अँ, ज्ञान सुस्मिताहरूको थियो। अँ
टिङ टङ डिङ डङहरू वाला हुन्छ।
सम्झना तिमी के भन्छौ ल? सम्झना के भन्न चाहन्छौ दुईजना नभए दुल्ला दुलहीलाई?
सम्झना के भन्न चाहन्छु, सम्झना जाने Krishna भक्त राधा Krishna जसरी बस्नु भन्नु मन छ।
म त के भन्नु, I am speechless.
राधा कृष्ण सजाएर बस्नु।
म त I am so speechless के।
सञ्जय सर, तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई ल भनिदिनुहोस्।
म खोइ भन्नु लाज लाग्छ, त्यही पनि ह्याप्पी म्यारिड लाइफ होइन, त्यसै गरेर
भन्नु न, भन सन्जय भन।
खुसी हुनु भन्छु नि म।
खुसी हुनु होइन, कसैको नजर नलागोस्।
कसैको नजर नलागोस्। अब साथीबाट अब
धरमपत्नी श्रीमान श्रीमती। अँ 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 ल सञ्जयको आशीर्वाद छ ल। ल
रोहित रोहित ल रोहित जाओस्।
रोहित, रोहित एक्सपिरियन्स मान्छे रोहित हो। ल रोहित भन।
कसरी आफ्नो गृहस्थ लाइफलाई चाहिँ होइन
कसरी हेल्दी म्यारिज लाइफ बनाउने टिप्स दिनु न तपाईँ अब हामी
अँ टिप्स देऊ ल।
हेल्दी म्यारिज ओइ कार्की, ओइ कार्की, हेल्दी म्यारिज लाइफ बनाउनु छ भने नि
स्ट्रेस अहिले
त्यो चाहिँ हो।
ह्याप्पी वाइफ ह्याप्पी लाइफ हो।
ह्याप्पी वाइफ। चुप बस होइन।
ओके ल, एउटा नयाँ नयाँ कुरा थाहा पाएँ है अब।
अब जीवन चुप्प लागेर बस्दै सुनेर मात्रै सुनेको कुरा सुन्ने।
कुनै चिजमा धेरै आर्गुमेन्ट नगर्ने कि।
त्यही हो त, त्यही भएर
सहमति जनाउनु होइन।
ठिक छ, एकदम राम्रो कुरा है यहाँबाट।
ठिक छ, एकदम राम्रो टिप्स आएछ है यहाँनिर।
होइन त्यो त उनीहरू हल्का रमाइलो भन्नु पर्दैन।
वर 12 बजी गर्नु छ है।
हामी चाहिँ छौँ बिहे पार्टीमा। हेलो भन्दा गाइज, हेलो भन्दा साजन। यता हाम्रो आकाश भाइ, यता हाम्रो सन्जय सर। अब हाम्रो चाहिँ बिहे सकिसकेको छ।
हेलो हेलो, अब हामी जाने।
रोहित सर पुरै स्टिकोट ए के अरे पेन्ट कोट
हजुर
कोट पेन्ट हो
सर्टमा होइन। यता केटीहरू फोटो खिच्दैछ। यता हाम्रो आयुष काठमाडौँबाट स्पेसल्ली जीवन कार्कीको बिहेको लागि भनेर ऊ आएको छ काठमाडौँबाट होइन आजको अझै।
बिहेको लुगा लगाएर आएको छ।
अनि हाम्रो सम्झना म्याम, हरे कृष्ण, राधे राधे।
हरे कृष्ण।
यता हाम्रो साइबा म्यामहरू उता हुनुहुन्छ, राधे राधे सबैजना। अब यता राधे राधे भन्नु हुँदैन, भन्नु हुँदैन।
मासु खाएर राधे राधे नभने
के हुँदैन, के हुँदैन, उसको मतलब के प्युरिफाई हुन्छ के।
ए होइन, मनबाट गर्ने हो नि त। के भयो के?
निस्किन्छ है।
ल ल ल ल, अब चाहिँ हामी जान लागेको गाइज। हाम्रो जीवनको बिहे पनि खाइसक्यौँ। ल ह्याप्पी म्यारिड लाइफ फेरि पनि जीवनलाई।
Thank you so much सबैजनालाई।
Dashain पछाडि गेट टुगेदर गर्दा हुन्छ। देउसी खेल्न जानुपर्छ है, तिमी र म भट्टाउने पनि थाहा छ नि।
हुन्छ होइन, भइहाल्छ नि ल।
ल ल ल ल, bye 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 guys, bye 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 bye.
ल के भन्नु, प्रेजेन्टेसन के
ल ल ल, आयौँ होइन।
Happy married life both of you. खोइ सुनिरा
सुनेर माथि काम छ अरे क्या, बिचरा गरिरहेको होला।
गर ल।
ल ल बाई, फेरि भेटौँ।
ल सबैलाई ठिकै छ।
त्यस्तो हुँदैन। भेट्नुपर्छ।
ह्याप्पी चाहिँ हुँदैन है क्या?
ह्याप्पी हुँदैन होला।
म्यारिड लाइफ
अब चाहिँ हामी घर जाने फाइनली। रातिको 9 बजिसकेको छ।
छुट्टिनु मन थिएन अब।
कोसँग छुट्टी मन थिएन? रोहितसँग। रोहितको त बुढी छ त घरमा।
रोइ छैन हौ, के बोले तैँले?
अनि छुट्टी नै मन छैन भन्दा अङ्कल माथि रुनु खोज्छ अनि।
साथीलाई धेरै पछि भेटेर के फाइनली हामी निक्लिसक्यौँ अब।
अब हामी चाहिँ बिहे बनाइसकेको। अनि मेरो भ्लग म यहीँ इन्ड गर्न चाहन्छु साथीहरू।
अनि हुन्छ नि त अनि।
Thank you so much for watching my video till the end. Don't forget to like, comment, share and subscribe to my channel. Bye bye. किन?